अब यो हाम्रो पेसागत सैद्धान्तिक ज्ञानको चाहिँ खण्ड हो यो। अनि यो चाहिँ खण्ड क नभएर यो चाहिँ यो खण्ड क को 5 नम्बरको चाहिँ कानुनी व्यवस्थामा पर्छ। खण्ड क को कानुनी व्यवस्थामा आयो हाम्रो चाहिँ प्रहरी ऐन हिजो गइसकेको हुनाले यो प्रहरी नियमावली रह्यो, प्रहरी नियमावली 2071। अब प्रहरी नियमावली चाहिँ सबभन्दा यो अन्तिम प्रहरी नियमावली भनेको त सबभन्दा पहिलो सुरुमा आएको प्रहरी नियमावली चाहिँ 2015 सालमा थियो होइन। 12 सालमा प्रहरी ऐन आयो। 12 सालमा प्रहरी ऐन आएपछि सबभन्दा पहिलो पटक चाहिँ प्रहरी नियमावली प्रकाशन भएको 2015 सालमा थियो होइन। अब 15 सालको प्रहरी नियमावलीलाई अहिले हामीले यहाँ उद्धृत गरिरहनु परेन, त्यो कहीँ आउँदा पनि आउँदैन। त्यो प्रहरी बनिसकेपछि भोलि प्रहरीमा सेलेक्सन भइयो, असही भइयो, इन्सपेक्टर भइयो भने अनि त्यो आधारभूत तालिममा त्यो बेलामा चाहिँ प्रहरी नियमावली कहिले कहिले आयो, कहिले कहिले कसरी त्यसको कसरी विकास भयो भनेर त्यहाँ त्यो बेलामा पढ्न सकिन्छ, पढ्नुपर्ने हुन्छ, पढिन्छ। अहिलेलाई मैले चाहिँ के गरेको भने यो अन्तिम हाम्रो अहिले जुन नियमावली हामी पढ्दैछौँ यो चाहिँ 71 साल वैशाख 8 गते लागू भएको थियो। यो वैशाख 8 गते 71 साल वैशाख 8 गते लागू भइसकेपछिको प्रहरी नियमावली पनि फेरि 71 सालकै वैशाख 24 गते पहिलो संशोधन भयो, अनि दोस्रो 71 सालकै भदौमा फेरि भयो, दोस्रो चाहिँ तेस्रो चाहिँ फेरि 72 सालको माघ 11 गते भयो, अनि अहिलेसम्म चाहिँ यो 73 साल फागुन 2 गते भएको संशोधनबाट काम भइराखेको छ। अब हामी हिजो हामीले प्रहरी ऐनको कुराहरू गरेको जस्तो यो जहिले सङ्घीय प्रणाली जुन लागू भयो यसमा प्रहरीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ प्रहरी ऐन नयाँ आउने चरणमा छ। त्यो उसको गृह मन्त्रालय, कानुन मन्त्रालयबाट त्यसलाई चाहिँ ओके भएर अनि अब सरकारले त्यसलाई उ गर्नुपर्छ है। अब ऐन नै हामीले चेन्ज गर्नुपर्ने भएको हुनाले ऐन चेन्ज गर्नको लागि चाहिँ सरकारले मात्र सक्दैन, यो सदनको व्यवस्था हुनुपर्छ अथवा केबाट हुनुपर्छ त अब माथिल्लो सदन तल्लो सदन जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा छ त्यहीँबाट यसलाई चाहिँ यो चाहिँ नियमावली भयो, नियमावली चाहिँ सरकारले बनाउँछ। यो चाहिँ ऐनमा के अरे उसमा पुग्नु पर्दैन, सदनमा पुग्नु पर्दैन। तर ऐन नआएसम्म नियम नआउने भएको हुनाले, ऐन नै आउनुपर्ने भएको हुनाले पहिला ऐनलाई सदनबाट पास गरिसकेपछि त्यो ऐनको आधारमा फेरि नियमावली चाहिँ बन्नुपर्ने हुन्छ। त्यसैले यसलाई अलिकति केही समय लाग्छ। यो अहिले हाम्रो चाहिँ छलफलमा आइरहेको नियमावली 2073 फागुन 2 गते संशोधित भएको हो, तर नियम आएको कहिले भन्दा 2071 साल वैशाख 8 गते। यो 71 साल वैशाख 8 गते महत्त्वपूर्ण छ, किन भने यसलाई चाहिँ सामान्य ज्ञानमा सोध्न सकिन्छ प्रहरी नियमावली कहिले आयो भनेर। जसरी प्रहरी ऐन कहिले आयो भन्दा 2012 साल असोज 31 गते भनेर भने जस्तै प्रहरी नियमावली अहिलेको चाहिँ प्रहरी नियमावली कहिले आयो भन्न सकिन्छ। त्यो चाहिँ 71 साल वैशाख 8 गते, त्यो सम्झिराख्नुपर्छ। ल अब यो नियमावली चाहिँ के हो त भने प्रहरी ऐन 2012 को दफा 39 ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले बनाएको नियम हो यो। यहाँबाट अगाडि बढौँ। अब परिभाषा यहाँ छ नियमावलीको उसमा चाहिँ गएर नियमावलीमा विभिन्न वर्डहरू प्रयोग भएको छ, शब्दहरू प्रयोग भएको छ होइन। त्यो शब्दले के जनाउँछ भन्ने कुरामा चाहिँ परिभाषा खण्डमा गयो। परिभाषामा चाहिँ के छ भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो नियमावलीमा यो भाषा अथवा यो शब्दले यो भन्न खोजेको हो है भनेर भनिएको हो। यो शब्दले अन्यत्र अरू ठाउँमा अरू अर्थ लागे पनि यो नियमावलीमा यो अर्थको लागि चाहिँ यो शब्द ल्याइएको हो अथवा प्रयोग गरिएको हो भनेर भन्न खोजिया हो यो है। यसलाई त्यो ढङ्गले बुझ्नु। कहीँ पनि ऐनमा चाहिँ यसरी लेखिया हुन्छ, ऐन नियममा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भनेर भनिएको हुन्छ, यहाँ यो भन्न खोजिएको भनेर भनिएको हुन्छ। अब यसमा लामो कुरा आवश्यक छैन। अब अमर प्रहरी छ नेपाल प्रहरीमा होइन।
नेपाल प्रहरीको चाहिँ विभिन्न कालखण्डमा प्रहरीहरूले आफ्नो ड्युटी गर्दा, विभिन्न प्रकारको ड्युटी गर्दा, त्यो ड्युटी गर्दाखेरि चाहिँ प्रहरीहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यस्तो ज्यान गुमाएका प्रहरीहरूलाई अमर प्रहरीको नाम दिइएको छ। त्यसैले अमर प्रहरी भन्नाले आतङ्ककारी घटना वा विस्फोटन वा सशस्त्र मुठभेड भएको आक्रमण वा आतङ्ककारी विरुद्धको प्रहरी कारबाहीमा वा अन्य विशेष अवस्थामा परी जोखिम र चुनौतीपूर्ण काममा खटिएको समयमा कुनै आकस्मिक दुर्घटनामा परी वा लडी वा कुनै प्रकारको हतियारको चोटबाट वीरगति प्राप्त प्रहरी कर्मचारी सम्झनुपर्छ भनेर भनिएको छ यहाँ। त्यसैले अमर प्रहरीका हकमा चाहिँ अब प्रहरीमा जागिर खाएर ड्युटीका सिलसिलामा, आफ्नो कर्तव्य पालनका सिलसिलामा कुनै काम गर्दा गर्दै वा कसैबाट आक्रमण भएर आक्रमणको अवस्थामा उसले वीरतापूर्वक लड्दा लड्दै आफ्नो ज्यान गुमाउनु पर्यो भने त्यस्तो ज्यान गुमाउने प्रहरीलाई अमर प्रहरीको दर्जा दिइन्छ। त्यो चाहिँ कहीँ दूर अब काममा गएको थियो, हिजो हामीले भन्यौँ कुनै ड्युटीमा खटिया थियो, कतै बाटोमा जाँदा जाँदै ऊ चाहिँ भिडबाट लड्यो मऱ्यो भने पनि उसलाई चाहिँ यो उसले वीरगति प्राप्त गर्यो, त्यसलाई चाहिँ अमर प्रहरीको रूपमा लिइएको छ है। त्यसैले अमर प्रहरी भनेर कसलाई बुझिँदो रहेछ भनेर भन्यो भने एकदमै छोटो कुरामा चाहे त्यो आतङ्ककारी घटना होस् वा सशस्त्र मुठभेड होस् वा चाहिँ कुनै जोखिमपूर्ण चुनौतीपूर्ण काममा खटिएको बेलामा परेको होस् अथवा आकस्मिक दुर्घटना केही परेको होस्, त्यस्तो अवस्थामा कसैले ज्यान गुमायो भने ड्युटीको सिलसिलामा ज्यान गुमाएपछि त्यो प्रहरीलाई अमर प्रहरीको रूपमा लिइन्छ है। ल, अमर प्रहरीको यति भयो। अब ऐन भन्नाले प्रहरी नियमावलीमा विभिन्न ठाउँमा प्रहरी ऐन, प्रहरी ऐन भनेर व्यवस्था त्यहाँ गरिएको होला। त्यो कुरा भनेको ऐन भनेको अरू ऐन होइन, यहाँको लागि 2012 मा गठन भएको के अरे आएको प्रहरी ऐन हो भनेर सम्झिनुपर्छ भनेर भनेको छ। अनि यहाँ कल्याण कोषको व्यवस्था गरेको छ। कल्याण कोषमा प्रहरीका लागि गठन गरिएको कल्याण कोष नियम 194 बमोजिम गठन भएको कल्याण कोषलाई सम्झिनुपर्छ भनेर भनिएको छ। कार्यकारी निर्देशक भनेको चाहिँ एउटा मात्रै हुन्छ। कार्यकारी निर्देशक चाहिँ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमी, नेसनल पुलिस एकाडेमी होइन, एनपिए, उसको प्रमुखलाई चाहिँ कार्यकारी निर्देशक भनेर भनिन्छ। अब कार्यालय भन्नाले नियम 8 बमोजिमको कार्यालय सम्झिनुपर्छ भनेर भनेको छ। त्यहाँ कुन कुन कार्यालयलाई कार्यालय भनिन्छ भनेर नियम 8 मा तोकेको छ, त्यो अनुसार आउँछ। अब त्यसरी नै गण प्रमुख भन्नाले क्षेत्रीय र दङ्गा गणहरू चाहिँ छन् प्रहरीको, त्यसलाई सम्झिनुपर्छ, त्यसको प्रमुखलाई सम्झिनुपर्छ, त्यो एसपी स्तरको छ अहिलेसम्म। अब जनपद प्रहरी समूह भनेको के हो भनेदेखि नियम 3 ले चाहिँ त्यहाँ प्रहरीहरू कति प्रकारको हुन्छ भनेर भनेको छ, त्यो चाहिँ हिसाबमा आउँछ। यहाँ जनपद प्रहरी समूह भन्नाले नियम 3 बमोजिमको जनपद प्रहरी भनेर भनियो होइन। प्रहरी दुई प्रकारको प्रहरीको व्यवस्था गरेको छ, एउटा जनपद प्रहरी र अर्को प्राविधिक प्रहरी, त्यो मध्येको जनपद प्रहरी हो होइन। प्राविधिक प्रहरी भनेको चाहिँ डाक्टर, इन्जिनियर, ओभरसियर, अब नर्स अथवा अरू प्राविधिक कामहरू गर्नको लागि चाहिँ राखिएका मान्छे प्राविधिक प्रहरी भयो भनेदेखि ती बाहेकका अरू चाहिँ जनपद प्रहरी हुन्। सिभिलियन प्रहरीलाई नेपालीमा जनपद प्रहरी भनेको छ। निर्देशक, अहिले अब त्यहाँ कार्यकारी निर्देशक थियो भने यहाँ निर्देशक भन्ने आयो। निर्देशक भनेको चाहिँ के छ भने प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेका निर्देशनालय वा ब्युरोको प्रमुख सम्झिनुपर्छ भनेर भनिएको छ। हेडक्वार्टरभित्र चाहिँ ब्युरो भनेर पनि गठन भएको छ अनि निर्देशनालय भनेर गठन भएको छ। त्यो ब्युरोको र निर्देशनालयको चिफहरूलाई, त्यहाँको प्रमुखलाई चाहिँ निर्देशकको दर्जा दिइएको छ। अर्को प्रहरीको दर्जा भनेको डिआइजी, एआइजी, आइजी अथवा एसएसपी, एसपी जे पनि छ होइन, जवानदेखि माथि आइजीसम्मको कुरा भयो। अब त्यो भित्र पनि विभिन्न जहाँ काम गर्न गयो, एकाडेमीमा गएर कोही कुनै एआइजी त्यहाँको प्रमुख भयो भने त्यहाँको कार्यकारी निर्देशक भयो। एकाडेमीमा कुनै डिआइजी बसिएको छ, त्यहाँ निर्देशक हुन्छ।
अनि त्यसरी नै हेडक्वार्टरभित्र रहेका यी निर्देशनालय र ब्युरोको चाहिँ इन्चार्जहरू के हुन्छन्? निर्देशक हुन्छन्। अब त्यस्तै पदपूर्ति समिति भन्नाले पदपूर्ति समिति हुन्छ प्रहरीभित्र। त्यो पदपूर्ति समिति भनेको त्यहाँ नियम 10 मा आउँछ। त्यो नियम 10 मा राखिएको पदपूर्ति समितिलाई जनाउँछ भनेको छ। प्रशिक्षार्थी प्रहरी कर्मचारी भन्नाले आधारभूत तालिममा रहेका प्रहरी कर्मचारीलाई प्रशिक्षार्थी प्रहरी कर्मचारी भनिन्छ, आधारभूत तालिममा रहेकालाई, होइन। अनि अर्को प्रहरी अतिरिक्त आयुक्त भनेर भनिएको छ। प्रहरी अतिरिक्त आयुक्त भनेको के हो भनेदेखि यो महानगरीय प्रहरी अन्तर्गत कार्यरत नायब महानिरीक्षक भनेर भनिएको छ। अब यसलाई चाहिँ यहाँ हटाइएको चाहिँ छैन। अब यो नियमावलीमा यो हट्दैछ, किनभने महानगरमा चाहिँ अब काठमाडौँको महानगरलाई चाहिँ हटाउने कुरा भइसक्यो। अब त्यो अगाडि बढिसक्यो हुनाले यो प्रहरी आयुक्त, महानगरीय प्रहरी कार्यालयको प्रमुख यिनीहरू चाहिँ अब धेरै समय रहँदैनन्, अब यिनीहरू चाहिँ भइसक्यो। अब प्रहरी कार्यालय सहयोगी, प्रहरी कार्यालय सहयोगी भन्नाले श्रेणीविहीन प्रहरी कर्मचारी सम्झिनुपर्छ भनेको त्यो भात पकाउन मद्दत गर्ने अथवा लुगा धुन मद्दत गर्ने अथवा चाहिँ लुगा सिउन मद्दत गर्ने, जुत्ता सिउन मद्दत गर्ने, यस्ता विभिन्न ठाउँमा प्रहरीका लागि चाहिँ आवश्यक पर्ने कर्मचारीहरू हुन्छन्। उनीहरूलाई चाहिँ कुनै पनि श्रेणी नदिइकन श्रेणीविहीन कर्मचारीको रूपमा भर्ती गरिएको हुन्छ। उनीहरूको बढुवा हुँदैन, तर उनीहरूको तलब चाहिँ वार्षिक रूपमा बढ्छ, उनीहरूको छुट्टै ग्रेड चाहिँ हुन्छ। तर बढुवा भएर, जवान बढुवा भएर हल्दार, हल्दार बढुवा भएर असही भएको जस्तै प्रहरी कार्यालय चाहिँ सहयोगी कहिल्यै पनि बढुवा हुँदैन। तिनीहरू जति समय जागिर खाए पनि उनीहरूको दर्जा त्यही प्रहरी कार्यालय सहयोगी नै हुन्छ। जागिर 30 वर्ष खान पाउँछ, तर के हुन्छ, प्रहरी कार्यालय सहयोगी नै रहिरहन्छ, बढुवा हुँदैन, श्रेणीविहीन हो यो। अब प्रहरी परिवार भनेर आयो। प्रहरी परिवारले कसलाई बुझाउँछ त? प्रहरी परिवार भनेको प्रहरीको परिवारभित्र को को पर्दछ त? मानौ म कर्मचारी भएँ, प्रहरी कर्मचारी भएँ भने म कर्मचारी भएका नाताले यहाँ मेरो पत्नी, म लोग्ने मान्छे भएको हुनाले मेरो पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, मेरो बुवा, आमा, सौतेनी आमा सबै परिवारभित्र पर्न आउँछ। सो शब्दले पुरुष र अविवाहित महिला प्रहरीको हकमा चाहिँ फेरि बाजे बजै तथा विवाहित महिला प्रहरी को हकमा सासू ससुरालाई समेत जनाउँछ भनेर भनेको छ। यसरी यो चाहिँ प्रहरीको परिवारभित्रको चाहिँ परिभाषा हो। यो त्यति धेरै महत्त्वपूर्ण चाहिँ छैन, तैपनि बुझिराख्नु पर्ने हुन्छ। आइहाल्यो भनेदेखि, सोधिहाल्यो भने यस्तो उसमा सामान्य ज्ञानमा 2 नम्बरको प्रश्न यसमा चाहिँ हाल्न सक्छ। प्रहरी परिवार भन्नाले के बुझ्नुहुन्छ अथवा प्रहरी परिवार भन्नाले त्यहाँ चाहिँ अब 1 2 3 4 मा दिएको हुन्छ, को को जनाउँछ भनेर भनेको हुन्छ। अब महिला कर्मचारी छिन् भने महिला कर्मचारीको सासू ससुरा पनि परिवारभित्र पर्न आउँछ, होइन, बाबुआमा पनि पर्न आउँछ। अनि अब पुरुष कर्मचारी छन् भने सासू ससुरा पर्न आउँदैन, के हुन्छ, आफ्नो बाबुआमा पर्न आउँछ, छोराछोरी पर्न आउँछ, धर्मपुत्र धर्मपुत्री भए उनीहरू पर्न आउँछ है, छोराछोरी पर्न आउँछ। यो भयो। सौतेनी आमा पनि पर्न आउँछ। प्राविधिक प्रहरी कर्मचारी भन्नाले, प्रहरी प्राविधिक कर्मचारी भन्नाले प्राविधिक समूहमा कार्यरत प्रहरी कर्मचारी सम्झिनुपर्छ। प्राविधिक समूह भनेको फेरि त्यहाँ के के हो भनेर फेरि छुट्टै त्यसमा व्यवस्था गरेको छ। प्राविधिक प्रहरी समूह भन्नाले नियम 3 बमोजिमको प्राविधिक प्रहरी सम्झिनुपर्छ भनेर चाहिँ नियम 3 मा उल्लेख गरेको छ। अब प्रहरी महानिरीक्षक भन्नाले प्रहरी प्रधान कार्यालयको प्रमुख सम्झिनुपर्छ। प्रहरी प्रधान कार्यालयको प्रमुखलाई चाहिँ प्रहरी महानिरीक्षक भनिन्छ। प्रहरी महानिरीक्षक नै सङ्गठनको के हुन्छ, प्रमुख हुन्छ। यो अर्को उसमा लेखिया हुन्छ। अब सहआयुक्त, प्रहरी सहआयुक्त भनेको यो महानगरीय प्रहरीको, यसलाई धेरै समय बुझिरहनु जरुरी छैन। प्रहरी सेवा भन्नाले दफा 3 बमोजिम गठित प्रहरी फोर्स अन्तर्गत गठन भएको प्रहरी सेवा सम्झिनुपर्छ है। मन्त्रालय भन्नाले नेपाल सरकार गृह मन्त्रालय। यो प्रहरी नियमावलीमा।
मन्त्रालयलाई भन्न खोजिएको हो, नभएदेखि कुनै कुरा छ भने अरू अर्थ मन्त्रालय भनेर स्पष्ट तोकिएको छ। गृह मन्त्रालयलाई गृह गृह भनेर भनिराख्दैन, त्यहाँ मन्त्रालय मन्त्रालय मात्रै भन्छ। मन्त्रालय भनेको के रहेछ भनेर भन्दाखेरि त्यहाँ गृह मन्त्रालयलाई भनेको भन्नुपर्छ। विभाग भन्नाले चाहिँ प्रहरी महानिदेशकबाट तोकिए बमोजिमको कार्य सम्पादनका लागि गठन भएका प्रशासन विभाग, कार्य विभाग, अपराध अनुसन्धान विभाग, मानव स्रोत विकास विभाग भनेर सम्झिनुपर्छ भनेको छ। अनि यो बाहेक अरू कुनै नयाँ विभाग गठन भयो भने त्यसलाई पनि जनाउँछ। प्रहरी सङ्गठन भनेको चाहिँ के भने प्रहरी प्रधान कार्यालय र सो मातहत रहेका सम्पूर्ण कार्यालयहरू तथा सो कार्यालयमा कार्यरत सम्पूर्ण जनशक्ति समेतको नेपाल प्रहरीको समष्टिगत संरचनालाई जनाउँदछ भनेर यो चाहिँ महत्त्वपूर्ण छ। प्रहरी सङ्गठनमा हामीले जागिर खाने भएको हुनाले र यो प्रहरी सङ्गठनको हामीले नियमावलीको कुराकानी गरेको हुनाले यो चाहिँ बुझ्नु जरुरी छ कि प्रहरी प्रधान कार्यालय र सो मातहत रहेका सम्पूर्ण कार्यालयहरू तथा सो कार्यालयमा कार्यरत सम्पूर्ण जनशक्ति समेतको नेपाल प्रहरीको समष्टिगत संरचनालाई के भनिन्छ त? प्रहरी सङ्गठन भनिन्छ। यो चाहिँ अब समादेशकको कुरा आयो। समादेशकको चाहिँ यो प्रहरी शिक्षालय तथा क्षेत्रीय प्रहरी तालिम केन्द्रको प्रमुखलाई समादेशक भनिन्छ, कमान्डेन्ट भनिन्छ अङ्ग्रेजीमा। तालिम केन्द्रको र प्रहरी शिक्षालय, महानगरीय प्रहरी शिक्षालय भन्ने चाहिँ छ, त्यसको चाहिँ प्रमुखलाई चाहिँ के भनिन्छ? समादेशक भनिन्छ। यो चाहिँ अहिले लिखितमा मात्रै नभएर अन्तर्वार्तामा पनि कुनै हिसाबले सोध्न सकिन्छ। यो समादेशक अनि त्यसपछि यो प्रहरी महानिरीक्षकको कुरा, प्रहरी सङ्गठनको कुरा, अहिले मैले जुन स्ट्रेस दिएँ, जो बढी जोड दिएँ, ती कुराहरू चाहिँ। अब यो अहिले पछिल्लो चरणमा चाहिँ के आयो भने ग्रिन कार्ड, विदेशमा गएर ग्रिन कार्ड पाएर अनि विदेशकै कर्मचारी भएर जो मान्छे कर्मचारी भनेर विदेशको नागरिक भएर बसेका हुन्छन् तिनको बारेमा पनि निकै चर्को आवाज उठ्यो। त्यस हिसाबले प्रहरी नियमावलीमा पनि प्रहरीहरू पनि नेपालमा जागिर खाएर पनि विदेशको नागरिक भएर बसेको पनि पाइयो। कुनै कुनै कर्मचारी अमेरिका गएर, बेलायत गएर, अस्ट्रेलिया गएर त्यहाँको चाहिँ पिआर लिएर बसेका छन्। पिआर हुँदाहुँदै पनि नेपालको प्रहरी भएर पनि काम गरिरहेको पनि देखियो। हो, त्यस्तो अवस्थाको लागि चाहिँ आवश्यक परेको भएर यो दफा के अरे नियमावलीमा यो चाहिँ नियम चाहिँ राखिएको हो कि। त्यसैले स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा नतोकी सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको diversity immigrant visa DV, permanent resident visa PR वा ग्रिन कार्ड सम्झिनुपर्छ। र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिइएको जुनसुकै नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउँछ भनेर स्थायी आवासीय अनुमतिको चाहिँ परिभाषा गर्यो। काहीँ कुनै के भयो, डिभी भयो होइन, डाइभर्सिटी भिसा, कुनै पर्मानेन्ट रेजिडेन्स भिसा पिआर भयो, त्यस्तो पाएको ग्रिन कार्ड पाएको सबै शब्दले चाहिँ केलाई जनाउँछ त? विदेशमा स्थायी आवासीय अनुमति पाएको भनेर जनाउँछ भनेर यो पुलिसको नियमावलीमा यसरी उल्लेख गरियो। अब यो ऐ नियम 3 भनिएको थियो, यो नियम 3 प्रहरी सेवामा रहने समूह भनेर यसमा व्यवस्था गरिएको छ होइन। यसमा समूहहरू दुईटा छुट्याएको छ, एउटा जनपद प्रहरी समूह, एउटा प्राविधिक प्रहरी समूह। नेपाल प्रहरीमा जम्मा दुईटा समूह छन्, एउटा जनपद छ, एउटा प्राविधिक छ होइन। हो, यो चाहिँ प्राविधिक र जनपद भनेर। अब जनपद प्रहरी र प्राविधिक प्रहरीको हकमा नेपाल प्रहरीमा रहेका श्रेणीहरू चाहिँ नेपाल प्रहरीको श्रेणी र पद दुईटा चाहिँ छुट्याएको चाहिँ छ। एउटा राजपत्राङ्कित छ, एउटा राजपत्र अनङ्कित छ। राजपत्राङ्कितलाई गजेटेड भनेर भनिन्छ, यो राजपत्र अनङ्कित नन गजेटेड भयो। गजेटेड भनेको, गजेट भनेको चाहिँ सरकारले आफ्ना विविध क्रियाकलापहरूलाई सरकारी एउटा मुखपत्र, एउटा उसमा चाहिँ सूचना पत्र जारी गर्छ। त्यो सूचना पत्रलाई चाहिँ गजेट भन्ने चलन छ। त्यो गजेटमा इन्सपेक्टरसम्मका मान्छेहरूको नियुक्ति भएका बेलामा चाहिँ बढुवा भएको कुरा चाहिँ।
राजपत्राङ्कित भन्ने गरिएको छ। गजेटेड राजपत्रमा अङ्कित, गजेटलाई नेपालीमा राजपत्र भनिन्छ, त्यो राजपत्राङ्कित भयो, त्यसमा लेखिएका हुन्छन्। राजपत्र अनङ्कित भनेको सहीसम्मको दर्जाको त्यो राजपत्रमा उल्लेख गर्दै गरिँदैन, त्यसैले त्यसलाई राजपत्र अनङ्कित भनिएको। दुईटा समूह चाहिँ यहाँ भयो, श्रेणी भयो दुईटा, होइन? श्रेणी भनेर चाहिँ दुईटालाई जनाइन्छ, एउटा राजपत्राङ्कित श्रेणी, एउटा राजपत्र अनङ्कित श्रेणी भनेर भनिन्छ। अब राजपत्राङ्कित श्रेणीमा चाहिँ पदहरू हुन्छ है। पदहरूमा चाहिँ अब श्रेणीहरू चाहिँ के के भयो त? अब राजपत्राङ्कित श्रेणीमा विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी भनेर फर्स्ट क्लास, सेकेन्ड क्लास। अब पहिला विशिष्ट भनेको स्पेसल भयो, प्रथम श्रेणी फर्स्ट क्लास भयो, द्वितीय श्रेणी सेकेन्ड क्लास भयो, तृतीय श्रेणी थर्ड क्लास भयो, होइन? यो सिनियर अफसरहरूलाई चाहिँ क्याटेगोराइज गरेको, त्यसलाई बाँडेको। अब स्पेसल क्लासमा को को पर्छ भन्दा आइजी र एआइजी पर्छ। यो पनि उसमा आउन सक्छ सामान्य ज्ञानमा। अनि फर्स्ट क्लासमा चाहिँ डिआइजी र एसएसपी फर्स्ट क्लास, सेकेन्ड क्लासमा एसपी र डिएसपी, थर्ड क्लासमा इन्सपेक्टर मात्रै पर्यो। यसरी यो चाहिँ के भयो त? श्रेणीको हकमा चाहिँ special class, first class, second class, third class, अथवा नेपालीमा भन्दा विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी, यो चारवटा भयो श्रेणी, होइन? राजपत्राङ्कितमा, राजपत्र अनङ्कितमा फेरि अब यसपछि आउँछ हो। सरकारले दुईटा छुट्याएको छ, एउटा राजपत्राङ्कित र एउटा राजपत्र अनङ्कित। राजपत्राङ्कितमा चारवटा श्रेणी पर्छन्, होइन? राजपत्र अनङ्कितमा फेरि अरू पर्छन्। यो हामीले यहाँ हेर्न सक्छौँ। अब राजपत्र अनङ्कितमा चाहिँ के पर्छ भने यहाँ पनि प्रथम छ, द्वितीय छ, तृतीय छ, चतुर्थ छ। प्रथम श्रेणीमा को पर्छ भने सही साहब प्रहरी नायब निरीक्षक, द्वितीय श्रेणीमा प्रहरी सहायक निरीक्षक, तृतीय श्रेणीमा प्रहरी हवलदार, चतुर्थ श्रेणीमा प्रहरी जवान, होइन? पहिला चाहिँ प्रहरी जवानलाई श्रेणीविहीनमा राखेको थियो, पछि यसलाई चाहिँ के गरियो, चतुर्थ श्रेणीमा उकालियो। प्रहरी जवान पनि चतुर्थ श्रेणीको हो है। पहिला पहिला निजामतीमा बैदार हुन्थ्यो, मुखिया हुन्थ्यो है, त्यसपछि खरदार हुन्थ्यो, सुब्बा हुन्थ्यो। त्यसैले जवान भनेको चाहिँ के त भने त्यसलाई बैदार सरह गरेर यहाँ दर्जा दिइएको थियो। यसैले अब यो चाहिँ श्रेणी र पदको कुराहरू चाहिँ यो आयो। कता आयो? एकछिन है। कता कता गयो गयो।
हामी यहाँसम्म आएको थियौँ। अब मलाई सुनेको छ?
छ सर।
सुनेको छ होइन?
हजुर, सुनिरहेको छ सर।
दायाँ बायाँ लाग्यो यो। अब योभन्दा अगाडिको चाहिँ हाम्रो के थियो भने यसरी हामीले विभिन्न श्रेणीहरूमा यहाँ यसरी यो चाहिँ पदहरू कुन कुन पदहरू चाहिँ कुन कुन श्रेणीमा पर्दो रहेछ भनेर हामी यसरी गएका छौँ। अब यो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण र पद दर्ता भनेर यो 5 नम्बर चाहिँ नियमको 5 मा राखिया छ। यसलाई मैले चाहिँ किन भन्न खोजेको भने हामी भर्ती हुन गइरहेका छौँ अथवा प्रहरीमा सेवामा प्रवेश गर्न खोजिरहेका छौँ, यो नियमावलीभित्र रहेर यस्तो चाहिँ सोध्न सक्छ, यो चाहिँ है भित्रभित्र कहीँ कतै यसरी चाहिँ सोध्न सक्छ। त्यसैले यसलाई मैले चाहिँ यहाँ राख्न खोजेको। यो के भने दर्जाका लागि चाहिँ यो दर्जा यति चाहियो भन्ने कुरालाई त्यहाँभित्र एउटा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण र पद दर्ता भन्ने चाहिँ त्यो व्यवस्था गरिएको छ। यसको एउटा समिति हुन्छ। यो समितिले चाहिँ नेपाल प्रहरीभित्र नयाँ यति दर्जा चाहियो अथवा यसमा यति बढुवा गर्नु पर्यो, यति खाली छ भनेर उसले नभनेसम्म कुनै पनि कुराहरू चाहिँ अगाडि बढाउन पाइँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ के भनिएको छ भनेदेखि यो प्रहरी प्रधान कार्यालयले मन्त्रालयबाट स्वीकृति लिएर प्रहरी सङ्गठनभित्र कुनै पनि कार्यालय स्थापना गर्नको लागि सङ्गठन संरचना तयार गर्दा नयाँ दरबन्दी सृजना वा तत्काल कायम रहेको सङ्गठन संरचना र दरबन्दी हेरफेर गर्दा कार्यक्रम, कार्यबोझ, आर्थिक तथा अन्य दायित्व, सेवा प्रवाहको प्रभावकारिता, उपलब्ध मानव स्रोत, लागत प्रभावको विश्लेषण तथा नवीन प्रविधिको अवलम्बन गरी कारण र औचित्य समितिको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने हुन्छ भनेको छ। यो नगरिकन नयाँ पदहरू चाहिँ थप गर्न पाइँदैन। त्यो भएको भएर यसलाई चाहिँ त्यो व्यवस्था गरेको चाहिँ छ है। यो कसरी आउँदो रहेछ भन्ने कुराको लागि मात्रै हो यो। त्यो सर्वेक्षण दर्ता गर्नको लागि चाहिँ के रहन्छ त भनेदेखि सर्वेक्षण समिति चाहिँ गृह मन्त्रालयको, यहाँ अहिले मन्त्रालय भन्नाले गृह मन्त्रालय बुझिन्छ भनेर उल्लेख गरेको थियो नि त, हो त्यही हो। यहाँ सहसचिव मन्त्रालय भनेको गृह मन्त्रालयको सहसचिव हो। गृह मन्त्रालयको सहसचिवको अध्यक्षतामा हेडक्वार्टरको डिआइजी अथवा एसएसपी जुन चाहिँ अन्वेषण योजना निर्देशनालयमा काम गर्छन् उसलाई तोक्छ, एउटा चाहिँ सदस्य ऊ हुन्छ। अर्को चाहिँ अधिकृत प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको एउटा सदस्य रहन्छ, अर्थ मन्त्रालयको अर्को सदस्य रहन्छ। यसरी के हुन्छ भने अर्थ मन्त्रालयको सदस्य, सामान्य प्रशासनको सदस्य अनि हेडक्वार्टरको सदस्य, हेडक्वार्टरमा अन्वेषण योजनाको डिआइजी अथवा एसएसपी र आइजी साहबले तोकेको एउटा चाहिँ राजपत्राङ्कित प्रहरी कर्मचारी, त्यो भनेको इन्सपेक्टर, डिएसपी, एसपी अरू जोसुकै पनि हुनसक्छ। यति समिति भएको एउटा 5 सदस्यीय समिति गठन हुन्छ र त्यसले चाहिँ के गर्छ त यो पद चाहियो, यतिजना चाहियो भनेर उसले सिफारिस गरेपछि मात्रै मन्त्रालयमा कुरा अगाडि बढ्छ। अब अर्को प्रहरी किताबखानामा दर्ता नगरिकन कुनै पनि प्रहरी सेवाको कुनै पनि पद पूर्ति गरिन्न। बढुवा गर्नु परे पनि, नयाँ नियुक्ति गर्नु परे पनि प्रहरी किताबखानामा चाहिँ दर्ता गरेको हुनुपर्छ, तब बल्ल मात्रै गर्छ। अब त्यसरी नै यहाँनिर नियम 7 मा चाहिँ के छ भने प्रहरी महानिरीक्षकलाई प्रहरी सङ्गठनको प्रमुख रहने व्यवस्था गरेको छ। अब आइजी साहब, आई साहब, आई साहब त भनिन्छ होइन, अहिले यहाँ प्रहरी महानिरीक्षकको चाहिँ व्यवस्था गरिएको पनि कुनै उल्लेख गरियो परिभाषा खण्डमा होइन, तर नेपाल प्रहरीको प्रमुख चाहिँ प्रहरी महानिरीक्षक हुन्छ भनेर कहाँ उल्लेख गरिएको छ भनेर भन्यो भनेदेखि प्रहरी महानिरीक्षक प्रहरी सङ्गठनको प्रमुख रहने भन्ने व्यवस्था चाहिँ नियम 7 मा उल्लेख गरेको छ। यो चाहिँ बुझ्नुपर्ने कुरा। अर्को चाहिँ कार्यालय र कार्यालय प्रमुख सम्बन्धी व्यवस्था छ यहाँ।
स्क्रिन सेयर भएको छैन सर।
यहाँ कुन कार्यालयमा को प्रमुख रहन्छ त भनेर भन्ने कुराहरूमा चाहिँ यो नियमावलीमा व्यवस्था गरेको चाहिँ छ। त्यसलाई चाहिँ अनुसूची 2 मा दिइएको छ। त्यो अनुसूची 2 भनेर के रहेछ त भनेर हेर्नु पर्यो भने मैले नियमावली जुन यहाँबाट पठाइदिएको छु, अनुसूची 2 मा हेऱ्यो भनेदेखि त्यहाँ देखिन्छ, त्यहाँ चेन अफ कमान्डको व्यवस्था गरेको छ। त्यो चेन अफ कमान्डको आधारमा चाहिँ त्यहाँ प्रहरी प्रधान कार्यालय अनि अहिले प्रदेश भनिसकिएको छैन, त्यहाँ क्षेत्रीय प्रहरी कार्यालयहरू चाहिँ छन्, अनि अरू चाहिँ के छ, अञ्चल प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालय छ। यी सबै कार्यालयहरूमा कुन कुन कार्यालयमा को प्रमुख रहने व्यवस्था पनि छ। र अर्को चेन अफ कमान्डको आदेशको श्रृङ्खला। प्रहरीमा रहेपछि, आर्मीमा रहेपछि यो चेन अफ कमान्ड भन्ने चिजलाई चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। चेन अफ कमान्ड भनेको के हो भनेर पनि सोधेर आउन सक्छ। त्यो चेन अफ कमान्ड भनेको चाहिँ के हो भनेदेखि कमान्ड श्रृङ्खला, जस्तो आइजी साहब प्रहरी प्रधान कार्यालयको प्रमुख भयो, सङ्गठनको प्रमुख भयो। अहिले मैले भनेको छु यहाँ चाहिँ त्यो परिभाषा खण्डको त्यो उसमा चाहिँ आएर नियममा आएर चाहिँ प्रधान कार्यालयको प्रमुख चाहिँ आइजी रहन्छ भनेर भनिएको छ। अब यो 7 नम्बरमा आएर चाहिँ प्रहरी सङ्गठन प्रमुख चाहिँ आइजिपी रहन्छ भनेर भनिएको छ। जस्तै आइजिपी नेपाल प्रहरीको प्रमुख हो भनेदेखि अब प्रत्येक कार्यालय आइजीको कार्यालय प्रहरी प्रधान कार्यालयको मातहतमा उसको मुनि कुन कुन कार्यालय रहन्छ, अनि त्यो कार्यालयको मुनि फेरि अर्को कुन कार्यालय रहन्छ, अनि त्यो कार्यालयको मुनि अर्को कुन कार्यालय रहन्छ। जस्तो प्रहरी प्रधान कार्यालयको मुनिमा चाहिँ के रहन्छ, प्रहरी प्रधान कार्यालयमा अन्य विभागहरू रहन्छन्, विभागको मुनि के रहन्छ, निर्देशनालय रहन्छ, निर्देशनालयको मुनिमा महाशाखाहरू रहन्छ, महाशाखाको मुनि शाखाहरू रहन्छ। यसरी चाहिँ कार्यालयको नाम चाहिँ महाशाखा शाखा यसरी हुँदै आयो। अनि बाहिर गएपछि के आयो, पुलिसको एकाडेमी छ, पुलिसको हस्पिटल छ, होइन, पुलिस एयरपोर्ट छ, पुलिसको महानगर छ। यी चाहिँ के भयो त अब अरू कार्यालयहरू भए यो। त्यसपछि गएर चाहिँ अब क्षेत्रीय प्रहरी कार्यालय छ, अञ्चल प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालयभन्दा इलाका प्रहरी कार्यालय छ, इलाका प्रहरी कार्यालयभन्दा तल के छ त चौकी छ। यसरी चौकीदेखि हेडक्वार्टरसम्म आइपुग्दासम्म कतिवटा जुन तह छ त्यो तहलाई चाहिँ के भनिन्छ भने माथिदेखि तल गएका यी सबै उसलाई कार्यालयहरूलाई चाहिँ हामीले चेन अफ कमान्ड भन्ने गर्छौँ। पद पनि त्यसरी नै छ। पद पनि के छ भने आइजी पछि एआइजी, एआइजी पछि डिआइजी, डिआइजी पछि एसएसपी, एएसपी, डिएसपी, इन्सपेक्टर, सही असही, हलदार, सिपाही जसरी छ हो। त्यो यो चेन अफ कमान्डमा चल्नुपर्छ भनेको के हो भने कमान्डको श्रृङ्खला माथिल्लोले तल्लो दर्जालाई चाहिँ के गर्न सक्छ, आदेश दिन सक्छ। आदेशको श्रृङ्खला हो त्यो। भनेपछि माथिल्लो कार्यालयले तल्लो कार्यालयलाई आदेश दिएको जस्तो माथिल्लो दर्जाले तल्लो दर्जालाई आदेश दिन सक्छ। यसरी त्यो आदेशको एउटा श्रृङ्खला हुन्छ। त्यो आदेशको श्रृङ्खलालाई अब हामी चाहिँ चेन अफ कमान्ड भनेर अङ्ग्रेजीमा बुझ्छौँ। त्यो दर्जा प्रहरीको दर्जा भएको जस्तो अफिसको पनि दर्जा छ। माथिल्लो अफिसदेखि तल्लो अफिस, माथिल्लो स्तरको अफिसदेखि तल्लो स्तरको अफिस। त्यसैले प्रहरीमा चाहिँ यो एउटा अफिसले एउटा दर्जाले आफूभन्दा ठिक्क माथिकोलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट नगरिकन त्यसलाई नगाएर त्योभन्दा माथि अरूलाई चाहिँ रिपोर्ट गर्न खोजियो भने त्यसलाई चेन अफ कमान्ड ब्रेक गरेको, आदेशको श्रृङ्खला तोडेको भन्ने चाहिँ अर्थ लाग्छ। र त्यो अनुसार चाहिँ प्रहरीले कारवाही भोग्छ, अफिसले पनि कारवाही भोग्छ। अफिसले भोग्नुको अर्थ त्यो अफिसमा इन्चार्ज को छ उसैलाई कारवाही भएको हुन्छ त्यहाँ। जस्तो क्षेत्रीय प्रहरी कार्यालयलाई चाहिँ रिपोर्ट नगरिकन जिल्ला प्रहरी कार्यालयले, अञ्चल प्रहरी कार्यालयले सिधै हेडक्वार्टरलाई लेख्यो भने, कुनै पत्र लेख्यो भने त्यो चेन अफ कमान्ड ब्रेक गरेको हुन्छ है। त्यसैले अब एउटा आफूभन्दा ठिक्क माथिको दर्जा, आफूभन्दा ठिक्क माथिको चाहिँ निकाय अफिस, त्यसलाई चाहिँ कहिले पनि ब्रेक गर्न पाइन्न।
यो ब्रेक नगर्नका लागि चाहिँ प्रहरीमा यसरी चेन अफ कमान्ड मेन्टेन गरिएको हुन्छ। चेन अफ कमान्ड चाहिँ विशेष महत्त्व राख्छ प्रहरीमा। अब यो चाहिँ पदपूर्ति सम्बन्धी व्यवस्था है। पदपूर्ति सम्बन्धी व्यवस्था यो नियम 9 मा चाहिँ के भनेको छ भने समग्रमा भन्न खोजिएको यो।
सर।
हजुर।
स्लाइडै देखेको छैन।
स्लाइड देखिएन?
हजुर।
स्लाइड के भयो त? यहाँ मेरोमा चाहिँ आइरहेको थियो, त्यहाँ के भयो? सेयर भएन? सेयर स्क्रिन, सेयर, अब आयो?
हजुर, आयो सर।
ल, अब यहाँ यो नियम 9 मा चाहिँ, नियम 9 को उपनियम 1 मा चाहिँ प्रहरी सेवाको देहायका पदमा देहाय बमोजिम पद पूर्ति गरिनेछ भनेर भनेको छ। यो चाहिँ एउटा खुल्ला प्रतियोगिताद्वारा, अर्को बढुवाद्वारा, त्यो स्ल्यास गरेको छ, खुल्ला प्रतियोगिताद्वारा र बढुवाद्वारा। यो खालि जानकारीको लागि मैले राखेको हो, यसले त्यति महत्त्व राख्दैन। यो जानकारी राखिराख्नुपर्ने कुरा मात्रै के हो भनेदेखि प्रहरी कार्यालय वा सहयोगी सरह चाहिँ 100% खुल्ला प्रतियोगिताबाट लिन्छ, होइन? यो चाहिँ अरू कुनै बढुवाबाट हुने कुरो भएन। प्रहरी जवान चाहिँ 100% खुल्लाबाट लिइन्छ। अनि प्रहरी हवलदार पनि खुल्ला, यो चाहिँ 100% चाहिँ के भन्छ भने यो बढुवाबाट हो। यो प्रहरी हवलदार चाहिँ 100% बढुवाबाट हो, यहाँ छुटेको छ अघि। अनि प्रहरी सहायक निरीक्षक चाहिँ 40% चाहिँ खुल्लाबाट लिइन्छ र 60% चाहिँ बढुवाबाट हुन्छ। यो प्रहरी सहायक निरीक्षक, यो हवलदारबाट बढुवा भएर चाहिँ असही हुनुपर्ने जुन दर्जा हो प्रहरी सहायक निरीक्षक, यसमा यो व्यवस्था गरेको छ। 40% चाहिँ खुल्लाबाट लिने। जस्तो 100 जना नेपाल प्रहरीमा असही खाली भयो भने 100 जना खाली भएको अवस्थामा 40 जना चाहिँ बाहिर खुल्लाबाट लिने, 60 जना चाहिँ हवलदारबाट बढुवा भएर असही बनाउने, यसरी 100 जना पूर्ति गर्छ। यो किन यसो गरिएको हो भनेदेखि जवानको सङ्ख्या, हवलदारको सङ्ख्या धेरै छ। अब यदि यहाँ बढुवाको सङ्ख्या पर्सेन्ट हटाएर अनि खुल्लाको सङ्ख्या बढाइदियो भनेदेखि ती जवानहरू चाहिँ हवलदारबाट असही हुने उनीहरूको सम्भावना हराएर जान्छ, होइन? उनीहरूको चाहिँ अब वृत्ति विकास हुँदैन। त्यो हिसाबले चाहिँ के गरिएको भने बाहिरबाट लिने सङ्ख्या घटाएर भित्रबाट बढुवा गर्ने सङ्ख्या बढाइदिया हो यो चाहिँ है। अब सहीको के हुन्छ भने 100% नै बढुवा हो यो, सिधै बाहिरबाट सही लिइँदैन, प्राविधिकमा लिइन्छ, जनपदमा लिइँदैन। अनि त्यसरी नै प्रहरी निरीक्षकमा फेरि के छ भने सही असहीमा भएको कुराको उल्टो गराइदिएछ त्यहाँ। प्रहरी निरीक्षकमा के छ भने प्रहरी निरीक्षकका हकमा चाहिँ बाहिरबाट लिनेको सङ्ख्या 60% गरिदिएछ, भित्रबाट बढुवा गर्नेको सङ्ख्या 40% गरिदिएछ है। सहीबाट बढुवा भएर चाहिँ आउने चाहिँ 40% मात्रै बढुवा भएर आउँछन् इन्सपेक्टर भएर, अनि बाहिरबाट सिधै लिँदाखेरि चाहिँ इन्सपेक्टर लिँदाखेरि 100 खाली छ भने 100मा 60% चाहिँ बाहिरबाट लिइन्छ, यसरी गरेको छ। र प्रहरी निरीक्षकभन्दा माथिको सबै पदहरू चाहिँ के छ त 100% नै सबै बढुवाबाट हुन्छ। यो चाहिँ अब के बढुवा हुन्छ के चाहिँ नयाँ नियुक्ति हुन्छ भनेर सामान्य जानकारीको लागि यो राखिदिएको थिएँ मैले, यो नियमावलीमा भएको व्यवस्था। अब प्रहरीमा भएका जति पनि पदहरू चाहिँ छन् ती पदहरू चाहिँ यो समावेशी गराउने अहिलेको सङ्घीय जुन व्यवस्था छ, गणतन्त्रात्मक सङ्घीय व्यवस्था छ, समावेशी भनेर भनियो, त्यस हिसाब किताबले चाहिँ पहिला सबै खुल्ला मात्रै थियो, कसैलाई कुनै पनि ऊहरू चाहिँ छुट्याइएको थिएन। अहिले पछि आएर चाहिँ के गरेको छ भने नियममा यो 71मा उसमा आइसकेपछि अलिकति समावेशी त 63 सालको उसमा आइसकेपछि त्यहाँको नियममा पनि परिवर्तन गरिएको थियो। अहिले के गरेको छ भने 100 जना खाली छ पद भने 100 जना खाली भएको पदमा 55 त्यो खुल्ला सबैका लागि छुट गरिएको छ र 45% चाहिँ 100मा 55 सबैको लागि खुल्ला हो त्यो, र 45% चाहिँ पद छुट्याएर त्यो 45%लाई फेरि 100% मानेर त्यो 100% भित्रको 20% चाहिँ महिलाको कोटा छुट्याइएको छ, 32% चाहिँ आदिवासी जनजातिको कोटा छुट्याइएको छ, 28% चाहिँ दलितको कोटा छुट्याइएको छ र 5% चाहिँ 15% चाहिँ दलितको लागि र 5% चाहिँ पिछडिएको क्षेत्रको लागि। अब यहाँनिर एउटा छुटेको चाहिँ के हो भने त्यो 100% चाहिँ नभएर जस्तो नेपाल प्रहरीमा 100% कुनै 100जना ठाउँ खाली रह्यो भनेदेखि 100जना खाली रहेको ठाउँमा यहाँ उल्लेख गरिएको छैन, 2जना चाहिँ त्यो अहिले हामीले पहिला भनेको अमर अशक्त प्रहरीका सन्तानहरूलाई छुट्याइएको छ, 2%, 100मा 2 तिनलाई छुट्याइन्छ। 100मा 2 तिनलाई छुट्याइसकेपछि 98 बाँकी रहन्छ। 98मा चाहिँ त्यो 98 छुट्याइसकेपछि 98को लाई फेरि 100 बनाइन्छ। त्यो 98लाई 100 बनाइसकेपछि त्यो 100 मध्येको 55 चाहिँ खुल्ला, त्यो 55 भित्र जो पनि प्रवेश गर्न पायो, महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको सबै त्यसमा प्रवेश गर्न पायो। अब त्यो 55 त्यो खुल्ला बाहेकको अर्को 45%लाई फेरि अनि यसरी यहाँ कोटा छुट्याइयो। त्यो त्यसमध्येको 20% चाहिँ महिलाले ठाउँ पाउँछ। त्यो 20% भित्र महिलाभन्दा बाहेक अर्को कोही पस्न पाउँदैन। महिला 20% भित्र कोही पास हुन सकेन अथवा थोरै पास भए, 5% मात्रै महिला पास भए, 15% खाली भयो भने त्यो 15% खालीमा अरू कसैलाई पनि प्रवेश गराउन पाइँदैन, त्यो खाली नै रहन्छ। अर्को पटक चाहिँ फेरि विज्ञापन गर्दाखेरि पहिला छुटेको पदलाई चाहिँ फेरि त्यसमा समावेश गरेर अनि लिन पाइन्छ। त्यसरी गर्नुपर्छ। अथवा ऐ जुन चाहिँ ONM चाहिँ त्यो पदपूर्ति समिति जुन चाहिँ ऐको थियो सर्वेक्षण समिति, त्यसले सिफारिस गर्यो भने त्यसपछि फेरि त्यसलाई अर्कोमा मिसाउन पाइन्छ। यो खालि मैले जानकारीको लागि राखिदिएको, यसलाई कुनमा कति हुन्छ भनेर यो पनि उसमा आउन सक्छ। के भन्छ, सामान्य ज्ञान प्रहरीसँग सम्बन्धित भएको हुनाले सामान्य ज्ञान आउन सक्छ। त्यो भयो यो चाहिँ अघि। अब यसरी नै महिला, आदिवासी, जनजाति, मधेसी, दलित भनेर चाहिँ यिनीहरूलाई अब त्यो कला सम्झिनुपर्छ भनेर चाहिँ गरिरहेको छ। अनि अब यहाँ अर्को आएको छ पिछडिएको क्षेत्र भनेर भनेको छ। पिछडिएको क्षेत्र भनेर चाहिँ यो कति 8वटा जिल्ला छ क्या अरे यसमा, त्यो 8वटा जिल्लालाई चाहिँ सम्झिनुपर्छ है। यो चाहिँ कुन कुन हो पिछडिएको क्षेत्र भनेर चाहिँ सम्झिनुपर्छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला, 9वटा जिल्ला रहेछ है। यहाँ चाहिँ 9वटा जिल्ला चाहिँ यो पिछडिएको क्षेत्र भनेको छ। यी पिछडिएको क्षेत्र, यी जिल्लाका बासिन्दा, यो जिल्लाको नागरिकता भएको मान्छेलाई पिछडिएको क्षेत्र भनिन्छ। पिछडिएको क्षेत्रबाट आएका मान्छेले के पाए त त्यहाँ 5% कोटा पाउँछन् छुट्टै। यो पिछडिएको क्षेत्रको मान्छेले चाहिँ खुल्लाबाट पनि लड्न पाउँछ होइन, अनि आदिवासीबाट पनि लड्न पाउँछ, महिलाबाट पनि लड्न पाउँछ, पिछडिएकोबाट पनि लड्न पाउँछ। पिछडिएको क्षेत्रभित्रको कोही महिला छ भने उसले खुल्लाबाट पाउँछ, महिलाबाट पाउँछ, पिछडिएकोबाट पाउँछ। पिछडिएको क्षेत्रभित्रको कुनै दलित छ भने उसले खुल्लाबाट पाउँछ, अनि पिछडिएको क्षेत्रभित्रबाट पाउँछ, दलितबाट पाउँछ। यसरी यो व्यवस्था गरिएको छ होइन। अब यसलाई चाहिँ स्पष्टीकरण पछि के लेखिएको छ भनेदेखि यो 2% मैले अहिले जुन भने 2% अमर अशक्त प्रहरी यिनीहरूलाई चाहिँ छुट्याइएको छ भनेर यसमा उल्लेख गरिएको छ। त्यो मैले अघि नै गरिसकेँ। अब पदपूर्ति समिति कसरी तयार हुन्छ, यो पदपूर्ति समितिको ऊ चाहिँ आउँछ है। फेरि प्रहरी नियमावलीभित्रबाट चाहिँ पदपूर्ति समितिमा प्रहरी सहायक निरीक्षकको पदपूर्ति समितिमा को रहन्छ भनेर प्रहरी सहायक निरीक्षकको उसमा आउँछ। नर्मली प्रहरी निरीक्षककोमा चाहिँ पदपूर्ति समितिमा को छ भनेर सोध्दैन। दुईटा कुरा क्लियर हुनु है। इन्सपेक्टरको लेभललाई चाहिँ पदपूर्ति समितिमा को को छ भनेर त्यति बढी सोधेको पाइँदैन, तर असै लेभलमा पदपूर्ति समितिमा को को रहन्छ भनेर सोधेको हुन्छ। त्यसैले यो कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। यसमा लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य चाहिँ अध्यक्ष रहन्छ। अनि त्यो अध्यक्षको मातहतमा मन्त्रालय भनेको गृह मन्त्रालयको सचिव रहन्छ, सदस्य रहन्छ र आइजी साहब चाहिँ सदस्य रहन्छ। र सदस्य सचिव चाहिँ को हुन्छ भने प्रहरी अतिरिक्त महानिरीक्षक वा नायब महानिरीक्षक, त्यो चाहिँ आई साहबले तोक्नुहुन्छ। आई साहबले चाहिँ त्यो लोकसेवा आयोगको अध्यक्षको समितिमा आफू सदस्य रहे जस्तै अर्को को रहने भनेर एकजना मान्छे तोकेको हुन्छ। तर सामान्यतया मानव स्रोत विकास विभागमा जो मान्छे कार्यालय प्रमुख भएर बसेको छ त्यहाँ एआइजी हुन्छ। प्राय कहिलेकाहीँ एआइजी खाली भएर डिआइजी बसेको छ भने त्यो बेलामा डिआइजीले उसको काम गरेको हुन्छ। त्यसैले यो सदस्य सचिवको काम चाहिँ त्यही मान्छे हुन्छ। कहिलेकाहीँ अब मानव स्रोत विकास विभागमा एआइजी रहेन, त्यो नभएको मौका पर्यो, प्रशासनमा चाहिँ एआइजी छ भनेदेखि आइजी साहबले चाहिँ त्यस्तो बेलामा प्रशासनको एआइजीलाई पनि सदस्य सचिव तोक्न सक्ने भएको भएर यहाँ कुनै विभागको नाम नलेखिकन प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक भनेर त्यसरी राखेको हो, महानिरीक्षक वा नायब महानिरीक्षक भनेर त्यसरी राखेको छ। यो चाहिँ के हुन्छ त, खुल्ला प्रतियोगिताबाट छनौट गरेर सिफारिस गर्नको लागि चाहिँ यो पदपूर्ति समिति राखेको चाहिँ छ। कता जान्छ कता जान्छ यो। ल अब यो पदपूर्ति समितिसम्म हामी आइयो कि। अब हामीले आज चाहिँ पदपूर्ति समितिमा को को मान्छे हुँदो रहेछ, अध्यक्षको, सदस्यको अनि सदस्य सचिवको भनेर यति बुझिसकेपछि अबको हकमा चाहिँ हामीले योभन्दा पछि गएर अब मेरो ब्याट्री गयो, यहाँ मैले गर्दैछु है। यो पदपूर्ति समितिको अधिकार छ, यसलाई हामीले चाहिँ गर्नु पर्दैन। अब न्यूनतम योग्यताको कुराहरू चाहिँ आउँछ होइन, अनि विज्ञापन प्रकाशन कसरी गर्छ भनेर चाहिँ आउँछ। विज्ञापन प्रकाशनको कुराहरू चाहिँ आवश्यक छैन। अनि अब लिखित परीक्षाको नतिजाको प्रकाशनको कुराहरू र अन्तिम नतिजा प्रकाशनको कुराहरू आउँछ। त्यसपछि गएर नियुक्ति गर्ने अधिकारी भनेर आउँछ। अब त्यो नियुक्ति गर्ने अधिकारीको कुरा अनि लिखित परीक्षाको नतिजा प्रकाशनको कुरा र यसभन्दा पछाडि गएर चाहिँ अब बढुवा समितिको कुरा, बढुवा समितिको कुराहरू पछि गएर चाहिँ दर्जागत विभिन्न दर्जाले पाउने चाहिँ अधिकार र उसको कर्तव्यको कुरा हामीले चाहिँ काम सक्छौँ हगि। भोलिको सेसनमा हामीले चाहिँ ती कुराहरूलाई चाहिँ राख्छौँ र त्यो कुराहरू चाहिँ पढ्छौँ। अनि भोलि त्यति भएपछि हाम्रो प्रहरी नियमावली चाहिँ हामीले सक्छौँ। त्यसपछि अनुसूचीका कुराहरू चाहिँ केही कुराहरू चाहिँ हामीले भोलिलाई छलफलमा ल्याउँछौँ। भोलिको हाम्रो चाहिँ खास गरेर प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारमा हामी पुगेका हुन्छौँ। भोलि चाहिँ प्रहरी नियमावलीले प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार चाहिँ कसरी लेखेको छ, अनि त्यसपछि गएर चाहिँ प्रहरी ऐनमा चाहिँ के उल्लेख गरेको छ, यो कुरा मैले यहाँ आजको यो उसमा चाहिँ यति मात्रै भन्छु मैले आज। र मैले दिएको जुन प्रहरी नियमावली त्यो PDF file छ, आज त्यसलाई चाहिँ अध्ययन गर्नु। प्रहरी नियमावलीको PDF file चाहिँ हेर्नु सर, त्यो चाहिँ र के के हेर्नु भने त्यहाँ अहिले चाहिँ तिमीले टिप, त्यो टिप्दाखेरि चाहिँ के के टिप्नु भनेदेखि अब पढ्नुपर्ने कुराहरूमा चाहिँ त्यहाँ पढ्दाखेरि हामी अहिले पदपूर्ति समितिको गठनमा आएका छौँ भने पदपूर्ति समिति पछाडि त्यो 10 नम्बरमा छ। पदपूर्ति समिति पछाडि चाहिँ गएर एकैचोटि 15 नम्बरमा चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन 15 नम्बर हेर्नु एउटा, त्यो तिमीहरूले बुझ्नुपर्ने जरुरी कुरा छ होइन। त्यसपछि गएर चाहिँ 18 नम्बरमा नियुक्ति गर्ने अधिकारी हेर्नु। त्यो मैले भन्न खोजेको कुरो किन भोलि क्लियर हुन्छ, अझ बढी हामीले भोलि पढ्दाखेरि चाहिँ बढी क्लियर हुन्छ भनेर 18 नम्बर हेर्ने। त्यसपछि गएर एकैचोटि अब परिच्छेद 6 मा चाहिँ परिच्छेद 6 अनि यो नियम 53 छ, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार भनिएको छ। त्यो प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारमा चाहिँ पुग्नुपर्छ। त्यहाँ पुगेपछि के के हेर्नुपर्छ भनेदेखि एउटा प्रहरी महानिरीक्षकको काम कर्तव्य र अधिकार, अनि त्यसपछि दुईटा प्रहरी निरीक्षकले प्रहरी निरीक्षकको काम कर्तव्य र अधिकार, अनि प्रहरी सहायक निरीक्षकले प्रहरी सहायक निरीक्षकको काम कर्तव्य र अधिकार। काम कर्तव्य र अधिकार हेर्दाखेरि चाहिँ दुईटै दर्जाले आफ्नो दर्जाको हेर्ने र आइजी साहबको हेर्ने, त्योभन्दा बाहेक चाहिँ अरू हेर्नु परेन होइन। अनि त्यसपछि गएर चाहिँ कार्यालयको हकमा चाहिँ के हेर्ने भने प्रहरी निरीक्षकले चाहिँ इलाका प्रहरी कार्यालयको काम कर्तव्य र अधिकार चाहिँ हेर्ने, अनि प्रहरी सहायक निरीक्षकले चाहिँ प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकार हेर्ने। र यति कुरो बढी महत्त्वपूर्ण छ, यो कुरालाई चाहिँ हेरेर आउनु। त्यसपछि अब हामी भोलि लगभग अब नियमावलीको हाम्रो कुराहरू चाहिँ टुङ्गिन्छ। प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकार चाहिँ नियम 65 मा छ होइन। अनि इलाका प्रहरी कार्यालय वा एउटा प्रहरी कार्यालय प्रमुखको काम कर्तव्य र अधिकार चाहिँ नियम 64 मा छ। यो नियम 64 र 65 महत्त्वपूर्ण छ, त्यसलाई हेर्नु होइन। अनि त्यसपछि गएर नियम 66 चाहिँ प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार छ यहाँ हो कि। एउटा प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार भयो, अर्को कार्यालय प्रमुखको, त्यो चाहिँ इलाका प्रहरी कार्यालयको प्रमुखको काम कर्तव्य र अधिकार अथवा इलाका प्रहरी कार्यालयको काम कर्तव्य अधिकार, अनि प्रहरी चौकीको चाहिँ काम कर्तव्य र अधिकार, यो दर्जागत रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ। प्रहरी चौकी प्रमुख भन्नु र अनि प्रहरी सहायक निरीक्षक भन्नुमा फरक के भनेर चाहिँ भोलि म भनौँला। हरेक प्रहरी सहायक निरीक्षक चाहिँ प्रहरी चौकी प्रमुख हुँदैन, तर हरेक प्रहरी चौकी प्रमुख चाहिँ के हुन सक्छ? प्रहरी सहायक निरीक्षक हुन सक्छ। हरेक प्रहरी निरीक्षक चाहिँ इलाका प्रहरी कार्यालय प्रमुख चाहिँ हुँदैन, तर हरेक इलाका प्रहरी कार्यालय प्रमुख चाहिँ के हुन्छ? प्रहरी निरीक्षक हुन सक्छ होइन। हो, त्यसैले त्यसमा चाहिँ अलिकति फरक छ। प्रहरी निरीक्षक चाहिँ इलाका प्रहरी कार्यालय प्रमुख भएर गएको बेलामा इलाका प्रहरी कार्यालयको काम कर्तव्य र अधिकारहरूले बुझ्नु पर्यो है। तर अब प्रहरी निरीक्षक चाहिँ कुनै इलाका प्रहरी कार्यालयमा छैन, हेडक्वार्टरमा छ भने उसलाई चाहिँ इलाका प्रहरी कार्यालयसँग त्यति सरोकार भएन। हो, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही दर्जाको मान्छे इलाका प्रहरी कार्यालयमा जाँदा प्रमुख भयो भने जिल्ला प्रहरी कार्यालयमा जाँदा प्रमुख भएन, अञ्चलमा बस्दा भएन, प्रदेशमा बस्दा भएन। हो, त्यो हिसाबले चाहिँ दर्जा उही हो, दर्जाकोमा उसको तलमाथि पर्दैन, तर त्यो दर्जाको मान्छे विभिन्न कार्यालयमा बस्दा उसको जिम्मेवारी के हुन्छ, फरक हुन्छ। त्यो हिसाबले गर्दाखेरि के भयो त, यहाँ काम कर्तव्य र अधिकार पनि फरक हुन्छ। तर नियम 66 मा के छ भने समग्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारलाई व्यवस्थित गरिएको छ। त्यो नियम 66 एकदम महत्त्वपूर्ण छ, होइन? हो, त्यो नियम 66लाई राम्रोसँग पढेर आउनु। त्यहाँ मैले नियमावलीमा के अरे पठाइदिइसकेको हुनाले त्यो दिएको छु। अनि अब परिच्छेद 7 मा चाहिँ स्थानीय प्रशासनसँग सम्बन्धको कुराहरू चाहिँ आएको छ। त्यो स्थानीय प्रशासन हामीसँग चाहिँ जहिले पनि जोडिने भएको हुनाले त्यो एउटा महत्त्वपूर्ण रहन्छ, होइन? केही कुराहरू त्यसमा बुझ्नुपर्छ। अर्को चाहिँ परिच्छेद 8 मा बिदाको कुराहरू चाहिँ छ। बिदाको कुराहरू चाहिँ अरू बेला आउँदैन। सर्ट क्वेसन अथवा त्यो सामान्य ज्ञानमा चाहिँ कति प्रकारको बिदा भनेर आउन सक्छ, होइन? त्यो बिदाको बारेमा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। त्यो बिदाको बारेमा परिच्छेद 8 मा उल्लेख गरिएको चाहिँ छ है। त्यसैले अब मैले यी केही कुराहरू चाहिँ नियममा भोलि हामीले चाहिँ पढ्नुपर्ने कुराहरू भोलिको लागि राखेको कुरा चाहिँ मैले बताएँ। अब परिच्छेद 9 मा गएर चाहिँ प्रहरीको आचरण छ। आचरणको बारेमा चाहिँ प्रहरीले के के गर्न हुने, के के गर्न नहुने भनेर आचरणको बारेमा उल्लेख छ। त्यो आचरणको बारेमा पनि पढेर आउने। त्यसैले भोलि चाहिँ अलिकति हामी लामो पढ्छौँ। केही ऊ चाहिँ छ, धेरै कुराहरू आए। एउटा आचरणको कुरा आयो, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारको कुरा आयो, अनि त्यो इलाका प्रहरी कार्यालय वा प्रहरी चौकी प्रमुख हुँदाखेरिको त्यसको काम कर्तव्य र अधिकारको कुरा आयो, अनि आइजी साहबको काम कर्तव्य र अधिकारको कुराहरू आयो, होइन? आइजी साहबको काम कर्तव्य र अधिकार सामान्य बुझ्ने हो, होइन? यति अलिकति सम्झिनुपर्छ। अनि मेनली बुझ्ने भनेको आफ्नो चाहिँ दर्जा अनुसारको, असैले असैको दर्जाको, इन्सपेक्टरले इन्सपेक्टरको दर्जाको चाहिँ बढी बुझ्नुपर्छ। त्यो चाहिँ धेरै आइराखेको हुन्छ त्यो चाहिँ। र बढी आउने भनेको अर्को चाहिँ प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार चाहिँ आउने गर्छ, एउटा आफ्नो दर्जाको अनि अर्को चाहिँ समग्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार चाहिँ, अनि आचरणको कुरा चाहिँ बढी आउने गर्छ। यो कुरालाई बुझ्ने। अब यस पछाडि अब त्यति दिनु पर्दैन, किनभने पहिलाको जस्तो अहिलेको चाहिँ नियमावलीमा धेरै समय हामीले भुल्ने समय हुँदैन, किनभने यसको नम्बर चाहिँ राखिएको छैन, जम्मा 5 नम्बर छ। 5 नम्बर मात्रै भएको हुनाले यसलाई चाहिँ धेरै समय हामीले दिन सक्दैनौँ। त्यो भएको भएर बुझ्ने। अनि अर्को चाहिँ हामीले अर्को बुझ्नुपर्ने भनेको, हल्का बुझ्नुपर्ने भनेको दर्जानी चिन्ह हुन्छ। दर्जानी चिन्ह चाहिँ जवानका लागि त एकदमै अनिवार्य छ, तैपनि दर्जानी चिन्ह पनि केही न केही बुझ्नुपर्ने हुन्छ। दर्जानी चिन्हमा सरस्वती हामीले चाहिँ केही सोच गर्छौँ। ल, यति हो भोलि हामीले चाहिँ गर्ने कुरा। र आज अहिले जति हामीले चाहिँ अध्ययन गरियो अथवा गरियो के अरे पढियो, कसैलाई केही लागेको छ भनेदेखि सोध्नु ल। हेलो, ए सुनेको छ भाइ बहिनीहरू?
छ सर।
यहाँ फेरि म मात्रै बोलेँ कि के भयो भनेर मलाई पो शङ्का लाग्यो त अनि फेरि।
होइन सर, सुनिरहेको छ।
ल, नियमावलीको अहिले हामीले पढेको कुराहरूमा चाहिँ के छ, केही कुराहरू बुझ्नुपर्ने कुरा छ? मैले आज धेरै त्यस्तो नबुझिने कुराहरू चाहिँ केही भनेको छैन। यो अहिलेसम्म गएको जति खण्ड छ यो बुझ्नुपर्ने कुराहरू भएको हुनाले मैले गरेको हो। आउने खण्ड चाहिँ भोलिको खण्ड अलि बढी महत्त्वपूर्ण छ। आज के अरे राखिएका कुराहरूमा चाहिँ त्यो सङ्गठन सर्वेक्षण भन्ने चाहिँ समिति चाहिँ एउटा महत्त्वपूर्ण छ।
आजको कुराहरू अनि बढी महत्त्वपूर्ण छ आजको कुराहरू। त्यो चाहिँ उसमा आउने भएको हुनाले कता कति जिकेमा सोध्ने भएको हुनाले त्यो जिकेको हकमा चाहिँ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ आजको खण्डमा चाहिँ। अरू मैले खालि अब नियमावलीलाई बुझाउनको लागि यसलाई आज मैले भूमिका मात्रै बाँधेको हो बढी कुरा। अनि आजको कुरामा बुझ्नुपर्ने कुरा चाहिँ श्रेणीको कुराहरू हो। श्रेणीको कुराहरूमा पद तथा श्रेणी जुन चाहिँ छ त्यो श्रेणीको कुराहरू बुझ्नु पर्यो। एउटा प्रहरी कति किसिमको हुन्छ भन्दा दुईटा भयो, जनपद प्रहरी र प्राविधिक प्रहरी भयो, दुईटा भयो नेपाल प्रहरीमा। अनि जनपद प्रहरीमा चाहिँ एउटा राजपत्राङ्कित श्रेणी छ, एउटा राजपत्र अनङ्कित छ। राजपत्राङ्कित श्रेणीमा चाहिँ के के भयो? प्रथम विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी भयो। विशिष्ट श्रेणीमा चाहिँ आइजी साहब र एआई साहब दुईजना भयो। अब आई साहब र एआई साहब हामीले भन्दा सजिलो भयो, तर लेख्दाखेरि चाहिँ आई साहब एआई साहब भनेर लेख्न मिल्दैन, प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक भनेर लेख्नु पर्यो होइन। अनि त्यो विशिष्ट श्रेणी भयो। प्रथम श्रेणीमा प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक भयो। द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक भयो। अनि तृतीय श्रेणीमा के भयो त अब प्रहरी निरीक्षक मात्रै भयो एउटा। अब त्यो राजपत्र अनङ्कितमा गएपछि के भयो त अब त्यहाँ पनि चारवटा छ होइन। राजपत्राङ्कित अनङ्कित प्रथम, राजपत्र अनङ्कित द्वितीय, राजपत्र अनङ्कित तृतीय र अनि चतुर्थ भयो। अनङ्कित प्रथम भनेको प्रहरी नायब निरीक्षक सही भयो। द्वितीय भनेको चाहिँ द्वितीय चाहिँ प्रहरी सहायक निरीक्षक भयो। तृतीय के भयो त हलदार भयो, प्रहरी हलदार। चतुर्थ के भयो? प्रहरी जवान भयो। अनि प्रहरी कार्यालय सहयोगी भनेर जुन चाहिँ छ प्रकाश भन्ने भन्छ त्यसलाई, हामीले छोटकरीमा प्रकाश प्रकाश भन्छौँ। प्रकाश प्रकाश भनेपछि प्रकाश नामले चाहिँ बुझ्न सजिलो भयो, प्रहरी कार्यालय सहयोगी। त्यो चाहिँ के भयो त अब श्रेणीविहीन। आजको लागि बुझ्नुपर्ने कुरा चाहिँ त्यो भयो। अनि आजको कुरामा हामीले बुझ्नुपर्ने कुरामा के भयो अब प्रहरी महानिरीक्षकलाई सङ्गठनको प्रमुख भनेर कहाँ भनिएको छ भने नियम 7 मा भनिएको छ। त्यो कुरा चाहिँ सम्झना राख्नुपर्ने कुरा चाहिँ त्यो हो एउटा आजको कुरामा। अर्को परिभाषा खण्डमा प्रहरी महानिरीक्षकको उल्लेख गरिएको चाहिँ छ। प्रहरी महानिरीक्षक भन्नाले के भनिएको छ त त्यहाँ? परिभाषा खण्डमा चाहिँ प्रहरी महानिरीक्षक भनेको प्रधान कार्यालयको प्रमुख भनिएको छ होइन। नियम 7 मा के भनिएको छ? नियम 7 मा प्रहरी महानिरीक्षक प्रहरी सङ्गठनको प्रमुख रहने भनेर भनिएको छ। प्रहरी महानिरीक्षक नेपाल प्रहरीको सङ्गठन प्रमुखको रूपमा रहनेछ र निजले ऐन, नियमावली र प्रचलित कानुनको अधीनमा तथा मन्त्रालयको प्रत्यक्ष निर्देशन नियन्त्रणमा रहेर प्रहरी प्रशासनको प्रमुखको रूपमा कार्य सम्पादन गर्नेछ भनेर त्यसरी प्रहरी महानिरीक्षकलाई चाहिँ प्रहरी सङ्गठन प्रमुखको रूपमा उसलाई परिभाषित गरेको छ। ल अब सोध्न सकिन्छ। हामी 7:47 मा पुगेका छौँ। अब 15 मिनट चाहिँ प्रश्नको चाहिँ उत्तरहरू म दिन्छु, केही छ भने सोध। सबै अन गर अब। भिडियो अन भनेपछि त त्यो त धेरै 5 सेकेन्डभित्र सबैको अन भइसक्नु पर्ने, कति ढिलो अरे।
ल, हिजो मैले पठाएको चाहिँ ऐनको कुरा र पछि मैले हिजो पढाउँदाखेरि चाहिँ ऐनलाई जुन मैले स्लाइड बनाएर चाहिँ दिएर पठाएको छु, त्यो नपाएको छ कसैले? हिजोसम्मको मटेरियल मैले जुन पठाएको छु नि, त्यो स्लाइड बनाएर पठाएको स्लाइड पनि मैले तिमीहरू सबैलाई पठाइदिएको छु, त्यो नपाएको छ कसैले? भिडियो अन गरेपछि अनम्युट गर नि त। अब अनम्युट गर्न फेरि अर्को आदेश चाहियो।
पाएको छु सर।
हो, सबैले अनम्युट गर।
पाइसक्यो सर।
ल, पायो होइन? अनि त्योभन्दा अगाडिको चाहिँ एसपी साहबले, पाल साहबले पढाएको, उहाँले दिनुभएको चाहिँ ऊहरू मैले पटक पटक हालेको छु, त्यो कसैले नपाएको अवस्था छ?
मैले पाएको छैन सर।
कसले? विश्वले नपाएको हो?
हजुर सर।
विश्वले तिमीले के पाएन? हिजो राति पनि तिमीलाई हालिदिएको थिएँ मैले, के नपाएको त्यो नपाएको र मलाई लेखेर पठाउ त।
हुन्छ सर,
म तिमीलाई हालिदिन्छु फेरि।
न्यू क्लास हो सर, त्यसैले मलाई त्यति थाहा छैन सर। 4-5 दिन मात्रै भयो जोइन भएको, त्यसैले।
अब त्यसमा खण्ड त्यो 1 2 3 4 जुन चाहिँ छ, त्यो 1 2 3 4 को के को पाएन भनेर त्यो 1 2 3 4 को चाहिँ सुरुवातको अवस्थामा एसपी साहबले त्यो कमन क्लास भएको भएर कमन क्लासको एउटा छुट्टै हालिदिनु भएको थियो होइन, त्यही पठाइदिएको थिएँ मैले। त्यसमा कता कति भित्रभित्र अलिअलि त्यो शब्दहरू चाहिँ टाइप गर्दाखेरि मिस्टेक भएको छ, त्यसलाई चाहिँ आफूले सच्याउनु है। फेरि मैले यहाँ सच्याउन नभ्याइकन त्यो उहाँको त्यो पिडिएफ फाइल भएको भएर मैले जताततै थियो त्यसलाई उ गरिदिएँ मैले, होइन, सेयर गरिदिएँ। पिडिएफ फाइललाई मैले सच्याउन चाहिँ भ्याइनँ। त्यो शब्दहरू चाहिँ कहीँ कतै कतै गल्ती भएको छ, त्यसलाई चाहिँ सच्याउनु आफैले। नपाएको कसैले छ भनेदेखि गर्नु, नभएदेखि अब यो ग्रुपमा सेयर गर्दा पनि हुन्छ। पाएको साथीले अर्कोलाई चाहिँ यो ग्रुपभित्र सेयर गर्दा हुन्छ, बाहिरको मान्छेलाई सेयर नगर्नु भने हो, यहाँ आफ्नो साथीहरूभित्र सेयर गर्दाखेरि चाहिँ हुन्छ, त्यसरी सेयर गर्नु हो कि।
हुन्छ सर।
त्यो ठिकै छ। अनि अब नियमावलीको हकमा चाहिँ भोलि हामीले चाहिँ नियमावली टुङ्गो लगाउँछौँ भनेको भोलि सक्छौँ हामीहरू। र नियमावलीमा बुझ्नुपर्ने कुरा एकदमै बढी महत्त्वपूर्ण रहने कुरा चाहिँ भोलि आउँछ। मैले भनेको कुराहरू चाहिँ एउटा आचरणको कुरा आउँछ, एउटा आफ्नो दर्जा अनुसारको काम कर्तव्य र अधिकारको कुराहरू आउँछ। अनि अर्को चाहिँ एउटा प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारको कुरा भयो होइन। अर्को चाहिँ प्रहरी चौकीमा हुँदाखेरि चौकी प्रमुखको काम कर्तव्य र अधिकारको कुरा। अर्को प्रहरी इलाका प्रहरी कार्यालयमा जो खटिन्छ, प्रहरी निरीक्षक चाहिँ इलाका प्रहरी कार्यालयमा खटिन सक्छ, इलाका प्रहरी कार्यालय प्रमुख भएको बेलामा उसको काम कर्तव्य र अधिकारको कुरा। यो कुरा चाहिँ क्लियर गर। यो तिनवटा चाहिँ अलिकति बढी न। ल, यसलाई भोलि हामी अलिकति डिटेलमा जान्छौँ होइन। मैले आज यो कुरा अहिले भनिरहनु पर्ने कारण के हो भनेदेखि भोलि मैले आएर एकचोटि सरस्वती बोलेँ भनेदेखि त्यो चाहिँ नौलो हुनसक्छ तिमीहरूको लागि। आज तिमीहरूले त्यसलाई सरस्वती पढ्यौ भनेदेखि तिमीहरूलाई अलिकति बढी बुझ्न सजिलो हुन्छ र नबुझेको कुरा सोध्न पनि सजिलो हुन्छ। भोलि चाहिँ पहिले नै पढेर आएपछि के हुन्छ भने त्यसमा मोर क्लियर हुन पाइन्छ, होइन भनेदेखि क्लियर हुनुको लागि चाहिँ फेरि अर्को समय चाहिँ हामीलाई आवश्यक पर्ने हुनसक्छ। त्यसो भएको हुनाले मैले के के भने भोलिको लागि चाहिँ त्यो प्रहरी नियमावलीको जुन मैले पिडिएफ फाइल पठाएको छु, त्यो प्रहरी नियमावलीको पिडिएफ फाइल चाहिँ खोलेर हेर्नु। त्यो पिडिएफ फाइलमा चाहिँ गएर पढ्दाखेरिको अवस्थामा आज पढाएको कुरा चाहिँ भइ नै हाल्यो होइन। अब आज पढाएको पनि म अहिले हालिदिन्छु, तर चाहिँ मैले आज पढाएको कुरा र फेरि भोलि मैले चाहिँ भन्ने कुरालाई चाहिँ भोलि मैले संयुक्त रूपमा फेरि पठाउनु पर्ने हुन्छ होइन। भोलि पठाइसकेपछिको अवस्थामा चाहिँ के हुन्छ, त्यो आज पठाएकोलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अब त्यो रहँदैन, त्यो डबल हुन्छ। त्यसैले अब भोलिको लागि चाहिँ के तयारी गरेर आउने भनेदेखि एउटा ऐन जुन अस्तिसम्म पढिसकिया छ, त्यो हिजोसम्म पढिसकिया छ प्रहरी ऐन, त्यो प्रहरी ऐनको बारेमा एकचोटि सरसर्ती त्यसलाई रिपिट गर्नु पर्यो। अनि प्रहरी नियमावली आज पढेको कुरा र मैले भोलि यो यो पढ्ने भनेर जुन भनेको छु त्यो पढ्ने भनेको कुरालाई चाहिँ त्यसलाई अध्ययन गरेर आयो भनेदेखि भोलि कुरा बुझ्नको लागि सजिलो हुन्छ, मोर क्लियर हुन्छ। त्यसमा एकदमै बुझ्नुपर्ने कुरा के भने प्रहरीको आचरण मुख्य इम्पोर्टेन्ट कुरा, अनि प्रहरी सहायक निरीक्षकको काम कर्तव्यको अधिकार, प्रहरी चौकी प्रमुखको काम कर्तव्य अधिकार, अनि प्रहरी निरीक्षकको काम कर्तव्य अधिकार र इलाका प्रहरी प्रमुखको काम कर्तव्य अधिकार। यो चाहिँ महत्त्वपूर्ण कुराहरू यिनीहरू है। प्रहरी निरीक्षकवालाले प्रहरी निरीक्षक र इलाका प्रहरी कार्यालयको काम कर्तव्य अधिकार अनि प्रहरी आचरण, प्रहरी सहायक निरीक्षकहरूको लागि चाहिँ प्रहरी सहायक निरीक्षकको काम कर्तव्य अधिकार अनि चौकी प्रमुखको काम कर्तव्य अधिकार, प्रहरी आचरण, यो बढी महत्त्वपूर्णको कुरा। यी कुराहरू चाहिँ विशेष हेर्ने होइन। त्योभन्दा बाहेक चाहिँ अरू कुराहरू मैले अहिले जुन जुन कुरा टिपाएको छु त्यो चाहिँ हेर्नु। भोलि हामी चाहिँ प्रहरी नियमावली सकिन्छ। अनि यो खण्डमा प्रहरीको ऐन र नियम, प्रहरी ऐन नियम चाहिँ केमा छ भने यो 5 नम्बरको चाहिँ 5.2 मा प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 राखेको थियो, त्यो चाहिँ हामीले सक्छौँ। त्यसपछि हामी तिहार पछाडि गएर तिहार पछाडि चाहिँ नेपालको संविधान र यसको विशेषताहरू चाहिँ हामीले पढ्छौँ। त्यो सँगसँगै अरू चाहिँ मुलुकी अपराध संहिता, फौजदारी कार्यविधि संहिता अनि कसुरको अनुसन्धान सम्बन्धी नियमावली र स्थानीय प्रशासनको कुराहरू आउँछ। त्यो एक हप्तामा त्यो सबै टुङ्गिन्छ, सकिन्छ। अनि यो बिचमा चाहिँ मैले यो बिचमा अनि एउटा प्रश्नको सबै प्रहरी सेवासँग सम्बन्धित 100 नम्बरको प्रश्नको एउटा नमुना प्रश्न सबैलाई हालिदिन्छु मैले। यो सबै सक्दासम्म चाहिँ एउटा नमुना प्रश्नको सेट मैले पुरै हालिदिन्छु। त्यो नमुना प्रश्नको सेट पाइसकेपछि पहिलो पटक चाहिँ के सुविधा दिन्छु भने भयभरका किताब जति पढेर अथवा त्यहाँ पाएको आफ्नो नोट पाएको आधारमा नोट हेरी हेरिकन, किताब हेरी हेरिकन अथवा त्यहीँ घर बसेर पढी पढिकन चाहिँ के गर्ने, त्यो सबै 100 नम्बरको प्रश्नको आन्सर चाहिँ लेख्ने। तर त्यसको लागि चाहिँ एउटा चाहिँ लिमिटेसन के भने हरेकको लागि लिमिटेसन चाहिँ 10 नम्बरको क्वेसनलाई 16 मिनटभन्दा बढी, 15 मिनटभन्दा बढी लगाएर लेख्न पाइन्न। 5 नम्बरको प्रश्नलाई चाहिँ 7 मिनटभन्दा बढी समय लगाएर लेख्न पाइन्न। त्यो आफ्नै लागि हो, फेरि मेरो लागि होइन। मैले त खालि त्यो एउटा नियम मात्रै बाँधेको। त्यसो भएपछि के हुन्छ भने दिएको समयभित्र आफूले के गर्न सकिन्छ, त्यो प्रश्नपत्रको उत्तर चाहिँ कति लेख्न सकियो भन्ने चाहिँ के हुन्छ, आफूलाई कन्फिडेन्स डेभलप हुन्छ। त्यति मात्रै भन्न खोजेको होइन। 100 नम्बरको प्रश्न मैले त्यसरी चाहिँ एउटा मोडल क्वेसन बनाएर दिन्छु, त्यो चाहिँ गरेर सबैले के गर्ने, हाल्ने, केमा हाल्ने, मेलमा हाल्ने। अनि त्यो मेलमा आएको चाहिँ प्रश्न उत्तरको फिडब्याक चाहिँ म यहाँबाट पठाउँछु। त्यसपछि अर्को प्रश्नको सेट हुन्छ, उत्तर चाहिँ त्यो अर्को प्रश्नको उत्तर चाहिँ अनलाइन माध्यमबाटै हुन्छ, यसरी नै हुन्छ। हाम्रो त्यो बेलामा 2.5 घन्टा 3 घन्टाको चाहिँ हामीले अनलाइन यसरी नै राख्छौँ, ओपन गर्छौँ, सबैले चाहिँ क्यामेरा खोलेर अनि अब त्यहीँ लेखेको हुनुपर्छ अगाडि नै। त्यो चाहिँ सेकेन्ड टाइम। कुरा बुझ्यौ?
हजुर सर।
के बुझेन कुरो?
बुझ्यो सर।
बुझ्यो होइन? ल ल, यति गरेपछि अनि के के हुन्छ भने सबभन्दा कन्फिडेन्स डेभलप गर्छ। एउटा नेपालीमा एसे लेख्न भनेर आउला, अङ्ग्रेजीमा एसे लेख्न भनेर आउला, त्यो एसे लेख्ने मान्छेले एसे लेख्नको लागि चाहिँ कति जानेको छ भन्ने कुरो त नलेखेसम्म कसरी थाहा हुन्छ त? अनि अब एउटा सामान्य एउटा टपिक चाहिँ अरू केही लेख्न परेन, मात्रै अनुशासनको बारेमा यसो भने कति राम्रो होला अहिले भन्नु त ल। अनुशासन भनेको त आएको विषय हो त्यो त लेखेर पनि आएको छैन हो। त्यो भित्रको कन्टेन्ट चाहिँ कति हालियो त, कति पर्यो त भन्ने कुराहरू आउँछ के। त्यसमा चाहिँ विशेष ध्यान दिनु। डक्टर कहाँ गएर चाहिँ कोरोनाको लागि चाहिँ औषधि पनि चलाउँछ अनि सामान्य फ्लूको औषधि पनि चलाउँछ हो। उसले 3-4 थरी 5 थरीको औषधि चलाउँछ, यो पनि त्यो पनि हो कि त्यो पनि चलाउँछ। अनि अब 3 औषधि भोलिपल्ट उसले कति दिनमा बोलाउँछ, 3 दिन 5 दिनमा फेरि आउनुहोस् भनेर बोलाउँछ। त्यो 3 दिन 5 दिनमा आउँदाखेरि उसलाई गर्यो अनि डक्टरले के बुझ्छ भनेदेखि मैले यो यो दबाई दिए पठाएको हो, यो दबाईले काम गर्यो। अब हाम्रो परीक्षाको घडीमा डक्टरलाई जस्तो धेरै कुरा लेख्ने फुर्सद हुँदैन। अब मैले भन्न खोजेको कुरो त्यो हो है। हामीले 5 नम्बरको क्वेसनमा मैले पटक पटक के भनेको छु भने, हिजोको ऐन पढाउँदाखेरि पनि मैले त्यो भनेको छु, ऐनको कुराहरूमा पनि के भनेको छु भने, अब भोलि हाम्रो पनि कुरा आउँछ, कर्मचारीको काम कर्तव्यको कुराहरू आउँछ, प्रहरी चौकी प्रमुखको काम कर्तव्य आउँछ, इलाका प्रहरी कार्यालय प्रमुखको काम कर्तव्यको कुरा आउँछ। त्यहाँ काम कर्तव्यको चाहिँ हेऱ्यो भने 18-20वटा पोइन्ट छ त्यहाँ, त्यो 20वटा लेख्न त भ्याउँदैन होइन हो। त्यसैले के गर्नु पर्यो भनेदेखि 5 नम्बरको क्वेसनमा यतिवटा पोइन्ट अनिवार्य रूपमा लेख्नुपर्छ जुन भनेको छु मैले, 10 नम्बरको क्वेसनमा यति अनिवार्य पोइन्ट हुनुपर्छ भनेको छु। हो, त्यही कुरालाई चाहिँ बढी आफूले पनि फोकस गरेर अथवा त्यो सम्झेर लेख्नु पऱ्यो क्या। पोइन्टहरू चाहिँ त्यसरी सम्झिनुपर्छ। अनि दायाँ बायाँ गफ लाउनु पाइँदैन, गफ लाउन थालेपछि अरू खास लेख्नुपर्ने कुराहरू चाहिँ छुट्छ जान्छ। ल, अब आजलाई यति नै हो। अनि यहाँ नपाएको विश्वदीपले के नपाएको भन्ने कुरा हो, त्यो चाहिँ नपाएको कुरा मलाई लेखेर पठाऊ, म पठाइदिन्छु। बाँकी भोलि फेरि हामी कुराकानी गर्छौँ। भोलि आउँदाखेरि मैले आज भनेका कुराहरू यो यो पढ्न भनेर जुन भनेको छु त्यसमा विशेष एकचोटि सरस्वती पढेर आयो भने तिमीहरूले नबुझेको कुरा चाहिँ बुझ्न सजिलो हुन्छ। एकचोटि पढिसक्यो, फेरि मैले त्यसलाई चाहिँ थप कुराहरू भन्दाखेरि मोर क्लियर हुन्छ। अनि नियमावली र प्रहरी ऐनबाट आउनुपर्ने 10 नम्बरको क्वेसनमा 10 नम्बर हल गरेर 10 नम्बरमा 7 नम्बर 8 नम्बर कम्तीमा ल्याउन सक्नुभयो भने त्यो चाहिँ बेटर भयो। ल, all the best, have a good day, शुभ दिन।
Thank you, sir. Same to you.
Alright, thank you.